समाजलाई परिवर्तन गर्नु छ, सुरुवात आफैबाट गर्नुहोस्। डाक्टर योगी विकासानन्दले भनेका यी हरफ धेरैले आफ्नो जीवनकालमा सुन्छन्, उडाइदिन्छन्, व्यवहारमा लागू नै गर्दैनन्। तर 27 वर्षीय चिकित्सक दिलजन मन्सुरले भने व्यवहारमा नै लागू गरेका छन् र आत्मसात गरेका छन् आफैलाई परिवर्तन गर्न सर्वप्रथम। डाक्टर विकासानन्दकै शैलीमा यी डाक्टरले पनि समाज परिवर्तनका खातिर अहिले परीक्षा दिइरहेका छन् विभिन्न सामाजिक काममा आबद्ध भएर। कर्ट उपनामले चिनिने डाक्टर मन्सुर चिटिक्क सुटबुटमा सजिएर काठमाडौँका आलिशान अस्पतालमा मात्रै स्टेथोस्कोप चलाउँदैनन्। विभिन्न अस्पताल र शैक्षिक संस्थामा आबद्ध भएर मासिक 1 लाखभन्दा बढी आम्दानी गर्ने यी जवान चिकित्सक सामान्यभन्दा सामान्य जीवनशैली जिउँदै कहिले स्वाइन फ्लूले ग्रस्त जाजरकोट हानिन्छन् त कहिले भूकम्पले धाँजा फटाएको गोर्खाका दुर्गम गाउँमा पुग्छन् त कहिले काठमाडौँका सडक पेटीका बालबालिकाहरूसँगै देखिन्छन्। निस्वार्थ भावमा समाजसेवामा लागेका मन्सुर भन्छन्, म समाजसेवाले देश बदल्न सक्छु त भन्दिनँ, तर म मेरो वरिपरिको संसारलाई बदल्न सक्छु भन्ने ममा विश्वास छ। बहुआयामिक प्रतिभाका धनी मन्सुर चिकित्सा क्षेत्र सँगसँगै नेपालकै पहिलो स्कट एमसीका रूपमा पनि परिचित छन्। कार्यक्रम सञ्चालन गर्दा उनी आनन्दले चक्का माथि गुड्दै होस्ट गरेको भेटिँदा धेरै दर्शक छक्क परेर हेरिरहन्छन्। मिस टिन क्विनबाट सुरु भएको मन्सुरको skit MC Miss Nurse Nepal, Frozen Angel, पोखराको दसो, मिस क्विन इन्टरनेसनल, JCI हुँदै मिस अर्थ क्विन नेपाल 2015सम्म आइपुगेको छ। राजधानी लगायत सहरी क्षेत्रमा बृहत सरसफाई अभियान चलाउँदै आएका यिनी जनचेतनात्मक कार्यक्रम समेत फैलाउन गाउँ, सहर र बस्तीहरूमा पुगेको भेटिन्छन्। डाक्टर मन्सुरले प्रत्येक नयाँ वर्षमा हरेक सुखी दुखी मानिसले नयाँपन पाउनुपर्छ भन्ने भावनाले वैशाख 1 गते अपाङ्ग, सडक बालबालिका र वृद्ध वृद्धा माझ गएर सँगै खाना खाँदै लत्ता कपडा आदिले सहयोग गरेर नयाँ वर्ष मनाउने गर्छन्।